नमस्कार, म अर्जुन गेवाली। इरानका सर्वोच्च नेता आयतल्ला खमेनीले हिजो मात्रै एउटा विज्ञप्ति मार्फत अमेरिकाको कुनै पनि सैन्य हस्तक्षेपको जवाफ दिने र इरान त्यस्तो राष्ट्र होइन जो कसैसँग आत्मसमर्पण गर्दछ भनेर डोनाल्ड ट्रम्पले जुन किसिमको धम्की अमेरिकालाई दिएका थिए, उनले जो तेहरान खाली गर्न र तेहरानका जनतालाई अन्यत्र सार्न भनेर उनले त्यो धम्की दिएका थिए, त्यसको जवाफ आयतल्ला खमेनीले आफ्नो भिडियो मार्फत उहाँले चाहिँ के भन्दा सार्वजनिक रूपमै त्यसको जवाफ दिनुभएको छ। र इरान अमेरिकासँग के भन्दा यदि अमेरिकाले इरानमाथि आक्रमण गर्दछ भने इरान अमेरिकासँग भिड्न तयार छ र अमेरिकासँग लड्न तयार छ र इरानी जनताले आत्मसमर्पण भन्ने कुरा हैन इरानी जनताको के भन्दा कुनै पनि दिमागमा छैन भनेर उनले त्यही किसिमको जवाफ मात्रै आयतल्ला खमेनीले दिनुभएका छन्। उहाँले अमेरिकाको कुनै पनि सैन्य हस्तक्षेपको जवाफ निश्चित रूपमा अपूरणीय क्षतिका साथ दिने चेतावनी पनि त्यो भिडियो मार्फत दिनुभयो। अब यसले यो घटनापछि अहिले तत्काललाई जो इजरायल र इरान युद्ध थियो यो अब एउटा प्रोक्सी वारमा बदलिएको छ। अर्थात् यो युद्ध करिब करिब अब यदि अमेरिकाले इरानमाथि आक्रमण गर्छ भने यो युद्ध तेस्रो विश्वयुद्धको रूपमा परिणत हुने सम्भावना प्रबल भएर गएको छ। किनभने यति बेला इरानको पक्षमा रुस, उत्तर कोरिया, चीन लगायत कतिपय इस्लामिक राष्ट्रहरू उभिएका छन् भने इजरायलको पक्षमा अमेरिका उभिएको छ। तथापि युरोपियन राष्ट्रहरूले वार्ताको प्रयत्न चाहिँ गरिरहेका छन्। अब यसपछि शक्ति कति छ त अहिले यो आकलन भइरहेको छ। विश्वव्यापी रूपमा इरानको शक्ति, आणविक शक्ति कति छ अथवा सैन्य शक्ति कति छ र इजरायलको सैन्य शक्ति कति छ, यसको हिसाब किताब अहिले चाहिँ के भन्दा अन्तर्राष्ट्रिय रूपमा सुरु भएको छ। यदि युद्ध अमेरिका र इरानबीच प्रारम्भ भयो भने अथवा इजरायलको पक्षमा उभिएर अमेरिका लड्दै गऱ्यो भने अथवा चीन र रुस इरानको पक्षमा उभिएर लड्दै गऱ्यो भने यसको परिणाम कस्तो आउँछ भनिसकेपछि अहिले के भन्दा सैन्य शक्ति कति छ, हतियार कति छ, इजरायलसँग कति छ अथवा इरानसँग कति छ, यसको समीक्षा विश्वव्यापी रूपमा सुरु भएको छ। अहिले इरान र इजरायलको सेनामा को बलियो छ भन्ने सर्वेक्षण पनि सुरु भएको छ र इन्टरनेसनल स्टडिज फर स्ट्राटेजिक को पछिल्लो आँकडा अनुसार हैन, उनीहरूले रिसर्च गरेको यो पछिल्लो आँकडा अनुसार इरानसँग यति बेला 9,60,000 सैनिक छन् इरानसँग र जसमध्ये 6,90,000 उनीहरूको तयारी अवस्थामा छ र 3,50,000 उनीहरूले वैकल्पिक रिजर्भ फोर्सको रूपमा इरानले राखेको छ हैन। र अब हतियारको रूपमा फेरि इजरायल पनि त्यत्तिकै शक्तिशाली छ, जसको पछाडि अमेरिका छ हैन। त्यसबाहेक इरानसँग अरू केही समूहहरू पनि छन्, जस्तो प्रोक्सी वार चलाउने समूहहरू छन्, जस्तो लेबनान, सिरिया, यता गएर इराकमा इरानलाई साथ दिएर लड्ने जो प्रोक्सी सेनाहरू पनि छन् इरानसँग थप विकल्पको रूपमा, जसलाई त्यहाँ विद्रोही पनि भन्ने गरिन्छ, त्यो पनि इरानसँग छ। अब इन्टरनेसनल स्टडिज फर स्ट्राटेजिकको आँकडा अनुसार इजरायलसँग 1,69,500 तयारी अवस्थामा रहेको सेना छ र रिजर्भ फोर्स इजरायलसँग 4,65,500 रहेको छ र कुल 6,34,500 सैनिक इजरायलसँग छन्। यसरी हेर्दा इजरायलसँग भन्दा इरानसँग करिब 3 लाख भन्दा केही बढी सेना चाहिँ के भन्दा इरानसँग रहेको देखिन्छ सैन्य सङ्ख्याको रूपमा, यो सङ्ख्यात्मक रूपमा। तर अब सैन्य सङ्ख्या पनि एउटा पार्ट त हो, तर सैन्य सङ्ख्याभन्दा यस्तो लडाइँमा अब हतियार कति पावरफुल छ भन्ने कुरा हुन्छ। आधुनिक हतियार कोसँग कति शक्तिशाली छ र भन्ने कुरा बढी महत्त्वपूर्ण हुन्छ। तर सङ्ख्यात्मक दृष्टिकोणबाट करिब 3 लाखभन्दा केही बढी इरानसँग सैन्य शक्ति छ र इजरायलसँग भएको त्यो सैन्य शक्ति पनि फेरि कमजोर शक्ति होइन, अत्याधुनिक।
सैन्य शक्ति छ इजरायलसँग। अर्को एउटा के छ भन्दा यहाँनिर अब जस्तो सैन्य शक्तिको रूपमा त इजरायलसँग अब 3 लाख जति कमी होला इरानसँग, तर इजरायलको के छ भन्दा जन्मिसकेपछि त्यहाँको जो युवा छ हैन, जो त्यहाँको जनशक्ति छ, उसलाई इजरायलले सबै फौजीकरण गरेको छ। जस्तो इजरायली युवाहरू अर्थात् इजरायलका जनताहरू हैन, सबै के भन्दा जन्मिने बित्तिकै उनीहरूलाई चाहिँ सैनिक तालिम दिइन्छ र त्यो सबै फौजीकरण गरेको हुन्छ। त्यसकारण यो सङ्ख्याको हिसाबमा मात्रै के भन्दा गणना गर्न सकिँदैन। इजरायलीहरू आफैमा के भन्दा उनीहरू के भन्दा फौजी तयारी गरेकाहरू हुन् हैन। त्यसले गर्दा इजरायलमा जन्मेपछि 18 वर्ष पुगिसकेपछि उसलाई अनिवार्य सैन्य तालिम दिइन्छ। त्यसैले यो सङ्ख्यात्मक गणनाको रूपबाट मात्रै यसलाई यो आँकडालाई लिँदाखेरि त्यति हुन त अब यो इन्टरनेसनल स्टडिज फर स्ट्राटेजिकले यो आँकडा निकाले उसले सङ्ख्यात्मक रूपमा, तर यसको अर्को फरक चाहिँ इजरायल र इरानको के हो भने अब इरानमा पनि त्यो त होला होइन, तर अब इजरायलको त घोषित रूपमा 18 वर्ष पुगेपछि उसले अनिवार्य फौजी तालिम चाहिँ दिन्छ। त्यसले इजरायलमा भएका नागरिकहरू अथवा इजरायली नागरिकहरू आफैमा सैन्य तालिम लिएका नागरिकहरू पनि हुन्। त्यसले त्यो जोड र कोणबाट पनि फौजी रूपमा हेर्नुपर्ने हुन्छ। अब अर्कोतर्फ इन्टरनेसनल स्टडिज फर स्ट्राटेजिककै आँकडा अनुसार अहिले इजरायलसँग अमेरिकी कम्पनी लकहेड मार्टिनका 39वटा F-35 लडाकु विमान छन्। त्यस्तै 196वटा F-16, F-16 र 75वटा F-15 लडाकु विमानहरू छन्, जसले 1976 किमीदेखि 3000 किमीसम्म उसले के भन्दा आक्रमण गर्न सक्दछ हैन। र इरानले यो लडाइँमा 3वटा F-35 लडाकु विमान खसालेको छ। त्यो बाहेक अन्य अब फाइटर जेटहरू के भन्दा इजरायलसँग सुरक्षित छन् सैनिक रूपमा। अब यता इरानसँग तपाईँको सैन्य रूपमा इरानसँग कस्तो छ भने इरानसँग 180वटा रुसी लडाकु विमान छन् इरानसँग। र इरानसँग भएको अर्को शक्तिशाली के हो भन्दा उसको यो ड्रोन छ। अहिले उसले जति बेला अस्ति अमेरिकाले जब तेहरान खाली गर्न भन्यो त्यसपछि उसले यो ड्रोन उद्घाटन गरेको छ हैन। यता जस्तो इरानसँग सायद 136 ड्रोनहरू छन् जसले 1400देखि 2500 किलोमिटरसम्म के भन्दा मार हान्न सक्छ। र यो अहिले जो इजरायलले गत बिहिबार इरानमाथि आक्रमण गरेपछि जो इरानले प्रतिरोध सङ्घर्ष गर्यो, प्रत्याक्रमण उसले इजरायलमाथि आक्रमण गर्यो, इरानले इजरायलमाथि आक्रमण गर्दा यिनै ड्रोनहरू प्रयोग गरेको भनिन्छ हैन। यो ड्रोनहरू मार्फत नै उसले इजरायलको क्षति पुर्याएको भन्ने छ। र यो ड्रोनहरू इजरायलसँग यति पावरफुल भएको ड्रोनहरू इजरायलसँग नरहेको भन्ने छ। तर फेरि हतियारको रूपमा इजरायल के भन्दा बलियो छ र इजरायलसँग अत्याधुनिक हतियारहरू पनि छन्, उसको पछाडि अमेरिका पनि छ भने यता इरान र इरानका पछाडि चीन, उत्तर कोरिया र रुस छन्। र यो 2 दिन पहिला उद्घाटन गर्यो अमेरिकी राष्ट्रपति ट्रम्पले इरानलाई धम्की दिइसकेपछि इरानले जो यो साहेद 136 ड्रोनको उद्घाटन गर्यो, यसले इजरायलको कुनै पनि ठाउँमा मार हान्न सक्छ। र यस्तै हाइपरसोनिक क्षेप्यास्त्र पनि इरानसँग रहेको छ र अहिले इरानले यही क्षेप्यास्त्र इजरायल बढी प्रयोग गरेको छ भन्ने छ। किनभने जो 180वटा रुसी लडाकु विमानहरू छन् त्यो पुरानो हतियार भएको हुनाले त्यसको मर्मत समारदेखि लिएर त्यो हतियार अब कति लडाइँ लड्न सक्छ भन्ने पश्चिमको आकलन छ। तर नयाँ उसले जो सायद 136 ड्रोनको उद्घाटन गर्यो र त्यस्तै हाइपरसोनिक क्षेप्यास्त्र उसले जो प्रयोग गरिरहेको छ, यो हतियारसँग पश्चिम तर्सिरहेको छ। इजरायल पनि तर्सेको यससँग हो, किनभने अब रुसी जो लडाकु विमानहरू छन् 180वटा, यस विषयमा त सम्भवतः पश्चिमाहरूले त्यति आफूलाई खतरा महसुस गरेको चाहिँ देखिँदैन। उनीहरूले अहिले विशेष त इरानसँग उनीहरूले खतरा महसुस गरेको भनेको यो हाइपरसोनिक क्षेप्यास्त्र र साहेद 136 ड्रोनहरू, यसबाट उनीहरूले आफूलाई अलिकति खतरा महसुस गरेका छन् र अहिले यही नै प्रयोग गरेको छ। जो जति इजरायलमा अहिले क्षति भयो, इरानले जति पनि इजरायलमाथि अहिले आक्रमण गर्यो र इजरायल रोक्न जति असफल भयो हैन, जस्तो इजरायलले जुन इरानको प्रतिरोध रोक्न असफल कुन हतियारमा भएको छ भन्दा यस साहेद 136 र हाइपरसोनिक क्षेप्यास्त्र उसले इजरायलले रोक्न चाहिँ के भन्दा असफल भएको छ र अरू हतियारहरू त उसले धेरै चाहिँ के भन्दा इरानले गरेको प्रहारलाई जसरी उसले चाहिँ रोक्न सफल भयो, यसमा ऊ असफल भएको छ। र यही हतियारको कारण नै इजरायलले अहिले क्षति बेहोर्नु परेको छ। त्यसले अब यस बाहेक के छ भने 3000 क्षेप्यास्त्र छन् इरानसँग योभन्दा बाहिर भने उसले जस्तो इरानको अर्को के छ भन्दा आफ्नै कम्पनी छ, उसले प्रत्येक महिना 300 देखि 500 क्षेप्यास्त्र उत्पादन गर्ने गर्छ। यस प्रकारको क्षेप्यास्त्र त्यो उत्पादन उसँग आफै छ, इरानसँग आफै छ र उसले इजरायल विरुद्ध यिनै क्षेप्यास्त्र प्रयोग गरिरहेको छ। त्यसले गर्दा यहाँनिर नै मुख्य लडाइँ छ। अब फेरि यसको उत्पादन क्षमता के छ भन्दा यो इरानले अब कसैसँग लिनु पर्दैन उसले यो क्षेप्यास्त्र, किनभने उसले आफै उत्पादन गर्न सक्छ र यसको उत्पादन क्षमता इरान आफैसँग छ। त्यसकारण यहाँनिर इरान हतियारको रूपमा अलिकति शक्तिशाली चाहिँ देखिन्छ। यता इजरायलसँग अत्याधुनिक प्रतिरक्षा प्रणाली छ हैन, किनभने इजरायलसँग अत्याधुनिक प्रतिरक्षा प्रणाली छ, उसँग Iron Dome, Arrow 3, David Sling, Iron Beam रहेका छन् र त्यसबाहेकको इजरायलसँग 70 किमी क्षमताको पेट्रियट क्षेप्यास्त्र प्रणाली पनि इजरायलसँग चाहिँ रहेको छ। र इजरायलले इरानको फोर्दोमा रहेको, उसले इजरायलले अहिले टार्गेट गरेको कहाँ हो भने इरानमाथि जो इरानको फोर्दोमा एउटा शक्तिशाली आणविक केन्द्र छ इरानको, इजरायलले वास्तवमा त्यसलाई ध्वस्त गर्न चाहेको छ, किनभने इरानको शक्ति भनेको त्यही हो हैन। तर त्यो जमिनभन्दा निकै तल छ, उनीहरूले चाहिँ के भन्दा बङ्कर अर्थात् अन्डरग्राउन्ड उनीहरूले चाहिँ त्यो कारखाना चाहिँ चलाएका छन् र उसँग अहिले इजरायलसँग त्यसलाई क्षति पुर्याउन सक्ने कुनै पनि हतियार देखिँदैन। यसले पनि यसकारण पनि इजरायल अर्थात् अमेरिकनहरू अर्थात् पश्चिमा शक्तिहरू इरानसँग अलिकति डराउनु पर्ने अवस्था यसले पनि छ हैन, यो पनि छ यो आन्तरिक रूपमा। अब जस्तो अहिले त अब घोषणा भइसक्यो, किनभने ट्रम्पले जुन घोषणा इरान विरुद्ध गरे, अब आयतल्ला खमेनीले पनि विज्ञप्ति मार्फत अमेरिकाको कुनै पनि सैन्य हस्तक्षेपको जवाफ निश्चित रूपमा अपूरणीय क्षति, यो शब्द छ है, उसले पुरा गर्नै नसक्ने क्षतिका साथ हैन दिने चेतावनी गरे। अपूरणीय क्षति, यो यदि इरानले अमेरिकामाथि आक्रमण गर्यो भने यो क्षति कहिल्यै पनि हैन, यो क्षति चाहिँ उसले चाहिँ के भन्दा पुरा गर्न सक्दैन भनेर अब यो किसिमको चेतावनी जो आयतल्ला खमेनीले अमेरिकालाई दिएका छन्। यो अवस्थामा यदि लडाइँ भयो, ल एकछिनलाई यो लडाइँ अब प्रोक्सीवार मात्र नभएर अमेरिका र इरान बीच प्रत्यक्ष लडाइँ भयो। अब अहिलेको त प्रोक्सीवार भनौँ एक प्रकारले, अब इजरायलको पक्षमा अमेरिका छ, अब यता इरानको पक्षमा अब यति बेला त प्रष्ट रूपमा चीन पनि उभिएको छ, उत्तर कोरिया पनि उभिएको छ र रुस पनि उभिएको छ हैन। अब घोषित रूपमै उभिएका छन् इरानको पक्षमा, अघोषित रहेन। अब इजरायलको पक्षमा पनि अमेरिका घोषित रूपमै उभिएको छ। अलेक्जेन्डर दुगिनले जसरी ट्रम्पको व्याख्या गरे पनि हैन, अथवा उहाँले दुगिनले सायद उहाँले क्रिस्चियन कोणबाट व्याख्या गर्नुभएको होला, किन भन्दा उहाँ अर्थोडक्स हो। अब कट्टरपन्थी इसाई विचारधारात्मक रूपबाट उहाँले ट्रम्पलाई यो युद्धमा अमेरिकाको एउटा अनुदारवादी डिप स्टेटले के भन्दा फसाइदिएको भनेर भन्नुभयो। तर ट्रम्पका ती बोलीहरू हेर्दा अब त्यो दुगिनको एउटा सहानुभूति त त्यसप्रति होला होइन, त्यो चाहिँ देखिँदैन, किनभने ट्रम्प आफै यो युद्ध पिपासुको रूपमा उनी देखिएका छन्। उनले कहिले गाजा खाली गर भनेका छन् होइन, कहिले तेहरान खाली गर भनेका छन् होइन। अब यस खालका उटपट्याङ अभिव्यक्ति तपाईँको चाहिँ दिँदै होइन ट्रम्पलाई। अब त्यहाँको डिप स्टेटले मात्रै फसायो भन्ने कुरा त्यो दुगिनको एउटा कल्चरल सहानुभूति होला। मैले दुगिनको पछिल्लो प्रतिक्रिया हेरेँ मैले चाहिँ रुसी दार्शनिक, तर घटनाक्रमले चाहिँ त्यो चाहिँ देखाउँदैन होइन, किनभने उहाँहरूको कल्चरल एउटा सामिप्यताको कारण उहाँको ट्रम्पप्रति दुगिनको सहानुभूति चाहिँ होला होइन, तर त्यो चाहिँ यहाँनिर चाहिँ देखिँदैन। यदि अमेरिकाले इरानलाई अप्ठ्यारो अवस्थामा पुर्यायो भने इरानले पश्चिम एसियामा रहेको अमेरिकी सैन्य अखाडाहरूमा आक्रमण गर्न सक्छ र जस्तो अरब सागरमा अमेरिकाको एउटा विमानवाहक युद्धपोत र 60वटा लडाकु विमानहरू अरब सागरमा रहेका छन्, जस्तो कतारमा छ, जस्तो साउदी अरबमा छ होइन, जस्तो अमेरिकी अखाडा यता गएर दक्षिण कोरियामा छ, यता जापानमा छ होइन, यता साउथ चाइना सीमा उनीहरूले यही किसिमको गरेका छन्। र यदि अमेरिकाले इरानलाई सङ्कटमा पार्न खोज्यो भने इरानले पश्चिम एसियामा रहेका अमेरिकी सैन्य अखाडाहरूलाई के भन्दा आक्रमण गर्न सक्दछ। अब त्यसले यो युद्धको मैले यो जो आँकडा तपाईँहरूलाई यो देखाएँ, यो अब अन्तर्राष्ट्रिय के भन्दा अनुसन्धान संस्थाले नै सार्वजनिक गरेको आँकडा हो होइन। उनीहरूले अब कति प्राप्त गरे, उनीहरूले प्राप्त गरेको सूचनाका आधारको आँकडा हो। अब यो आँकडाभन्दा धेरै अत्याधुनिक हतियारहरू पनि हुन सक्छन्। जस्तो योभन्दा पहिला भारत र पाकिस्तानको युद्ध हुँदा पनि यस किसिमका आँकडाहरू बाहिर आएका थिए, यस किसिमका धेरै आँकडाहरू बाहिर आएका थिए, तर आँकडाहरूले भारतलाई शक्तिशाली देखाएको थियो। तर जब मैदानमा युद्ध प्रारम्भ भयो, जो 4 दिने भारत पाकिस्तान युद्ध प्रारम्भ भयो, जो पाकिस्तानले पछिल्लो चरणमा जो चिनिया फाइटर जेटहरूसहित चिनिया हतियारहरू उसले किनेको थियो, जबकि चीनले उत्पादन गरेको युद्ध के भन्दा आणविक युद्ध सामग्रीमा 2/3 युद्ध सामग्री खरिद गर्ने देश पाकिस्तान थियो। जस्तो त्यो चीनले उत्पादन गरेको युद्ध सामग्री अहिलेसम्म चीनभित्र बाहेक, अब चीनका त्यो बनाउनेहरूले आफ्नो भित्र चाहिँ परीक्षण गरे होलान्, तर वास्तविक रूपमा बाहिर परीक्षण भएको थिएन। तर यस पटक त्यो भारत र पाकिस्तान युद्धमा प्रयोग भयो हैन। प्रयोग हुँदा जो रसियन प्रविधि भारतभित्र थियो र सन् 2005मा मनमोहन सिंहको सरकार हुँदा त्यति बेला किङ मेकरको रूपमा सोनिया गान्धी हुनुहुन्थ्यो, मनमोहन सिंह सन् 2005मा भारतको प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यति बेला भारतले आणविक सम्झौता गरेको थियो अमेरिकासँग, भारत अमेरिकी आणविक सम्झौता भएको थियो। त्यो सम्झौता पछि भारतमा निर्माण भएको अमेरिकी प्रविधि होइन, अमेरिकी प्रविधिले पनि यस युद्धमा पराजय भोग्यो चिनिया प्रविधिसँग। त्यसैले अब यो लडाइँमा के छ भन्दा मैले सङ्ख्यात्मक दृष्टिकोणले अघि नै भने 3 लाख सेना इजरायलसँग कमी भए पनि इजरायलको के हो भन्दा आफैमा नागरिक नै सेना हो, 18 वर्षपछि सबैलाई सैन्य तालिम दिन्छ होइन। इजरायलको अवस्था यो छ। त्यसले सङ्ख्यात्मक हिसाबले इजरायल को सेना इरानको भन्दा 3 लाखभन्दा केही बढी कम भए पनि त्यसले इजरायललाई खासै फरक पार्दैन, किनभने इजरायल आफैमा प्रत्येक त्यहाँको नागरिक होइन, जन्मिएर 18 वर्ष पुगेको प्रत्येक नागरिक, प्रत्येक युवा आफैमा सेना छ होइन। त्यसले सङ्ख्यात्मक रूपमा त्यसमा फरक पर्दैन। अब हतियारको रूपमा हेर्ने हो भने अब आइरन ड्रोनदेखि लिएर अब जो पछिल्लो उद्घाटन गर्यो जाहेद यो नयाँ अलि इरानसँग शक्तिशाली छ भने अरू फाइटर जेटहरूको हिसाब किताब गर्ने हो भने अब इरानसँग 180 जो रुसी फाइटर जेट छन् भने अब त्योभन्दा कमजोर इजरायलसँग पनि छैन, हैन। किनभने यो कोणबाट पनि इरान र इजरायलको बिचमा इजरायल कमजोर चाहिँ छैन, हैन। इरानभन्दा कमजोर यहाँनिर पनि छैन, सैन्य रूपमा पनि के भन्दा इरानभन्दा कमजोर छैन। सङ्ख्यात्मक रूपमा 3 लाख 3.5 लाख इरानको भन्दा कमी भए पनि जब अब जति जनसङ्ख्या छ जनसङ्ख्याको युवाभरि सबै उसले आर्मी तालिम दिएको छ। त्यसो सङ्ख्यात्मक रूपमा पनि यसलाई हामीले चाहिँ के भन्दा त्यो गणना नगरौँ। जस्तो यो अनुसन्धानमा जुन अनुसन्धान यो अन्तर्राष्ट्रिय संस्थाले गर्यो उसले यसमा के गणना गरेको छैन भने जो इजरायलका युवाहरू सबै सैन्य तालिम लिएका हुन्छन् त्यसलाई उसले चाहिँ यसमा चाहिँ राखेको छैन। उसले यसमा घोषित सेना र जुगाडमा राखेका सेनाको सङ्ख्याको मात्रै गरेको छ। त्यसले सङ्ख्यात्मक रूपमा पनि यो इजरायल चाहिँ यसमा चाहिँ कमजोर चाहिँ देखिँदैन। तर अब कहाँनिर छ भने मैले अघि भारत पाकिस्तानको युद्धको कुरा किन ल्याएको भने जस्तो धेरैले भारत पाकिस्तान युद्धलाई 1971 को बङ्गला जो पाकिस्तान भारत युद्धसँग हेरेका थिए। जस्तो चर्चा चाहिँ के भयो भन्दा अब 1971मा जसरी पूर्वी पाकिस्तान विभाजन गर्यो, जो भारत पाकिस्तान युद्ध हुँदाखेरि बङ्गाली भाषाका आधारमा पूर्वी पाकिस्तान विभाजन भएर बङ्गलादेश बन्यो 1971मा। 1968मा र गठन भएको थियो। त्यस्तै यो पटकको मोदीले जो युद्ध घोषणा गरे हैन, वास्तवमा यो थियो अमेरिकनहरूको डिजाइन हैन। अमेरिकनको डिजाइन मोदीलाई युद्ध घोषणा गराउनुमा के थियो भन्दा बलुचिस्तान अलग्याउनु नै थियो। किन भन्दा यहाँ आर्थिक लडाइँ पनि छ कि यो इरानसँगको युद्धमा पनि यसमा पनि। किन भन्दा बलुचिस्तानमा सबैभन्दा बढी लगानी चिनियाहरूको छ हैन, 46 खरब डलरभन्दा बढी बिआरए अन्तर्गत लगानी छ। त्यसैले उनीहरूले यो भारत पाकिस्तान युद्धमा बलुचिस्तानलाई बङ्गलादेश जस्तो अलग्याउन सके चीनको अर्थतन्त्र कमजोर बनाउने उद्देश्य अमेरिकाको थियो। त्यो उद्देश्य अन्तर्गत ट्रम्पले भारतलाई युद्धमा उक्स्याए र अब मोदी अमित शाहहरूको फेरि महत्वाकांक्षा कहाँ रह्यो भन्दा यो युद्धमा पाकिस्तानले परास्त गर्न सकियो भने आफ्नो राज्य सत्ता अकाट्य हुन्छ भन्नेमा मोदी थिए हैन। उनीहरू त्यो राजनीतिक परिपूर्ति गर्न उनीहरूले त्यहाँनिर खोजेका थिए र यसलाई एउटा साम्प्रदायिक रूप दिएको थियो। वास्तवमा यो थियो। अब भइदियो के भन्दा पाकिस्तानको अगाडि ठ्याक्कै चीन उभियो हैन, पाकिस्तानको लागि ठ्याक्कै चीन उभियो र पाकिस्तानको लागि चीन फ्रन्टमा उभिएर चिनिया हतियारहरू प्रयोग भइसकेपछि अमेरिकाको त्यो सबै योजना पनि छताछुल्ल भयो र भारत पनि अन्तर्राष्ट्रिय रूपमा अब भारतको जुन एउटा भ्रम थियो आणविक शक्ति छ भन्ने कुरा, त्यो कुरा छताछुल्ल भयो। अब यसलाई बहादुरी से पछि हट रहे भने जस्तो फेस सेभिङका लागि उनीहरूले जतिसुकै हल्ला गरे पनि यो युद्ध भारतको पूर्ण रूपमा पराजय हो हैन, किनभने रियालिटीलाई स्वीकार्नुपर्छ। अब जस्तो पाकिस्तानले इरानलाई जो आणविक हतियार दियो त्यो दिइसकेपछि इजरायलले धम्की दियो पाकिस्तानलाई, पाकिस्तानमाथि पनि आक्रमण गर्ने भनेर। अब पाकिस्तानले कसको आणविक हतियार दियो त इरानलाई भन्दा पाकिस्तानले त्यही आणविक हतियार इरानलाई दियो जुन हतियार चीनले निर्मित गरेको पाकिस्तानमा थियो हैन। त्यो चीनबाट सिधा नभएर पाकिस्तानबाट गयो घुमाउरो बाटोबाट, फरक यति हो हैन। यो कुरा त इजरायलले बुझेको थियो, त्यसो भएर इजरायलले पाकिस्तानमाथि पनि जो आक्रमण गर्न धम्की दियो, अब त्यसको जवाब सी जिनपिङले दिनुभयो नि। मैले योभन्दा अगाडि भिडियो पनि बनाएको छु, त्यसको अङ्ग्रेजी नेपाली भर्सन तपाईँको त्यो होमर श्रेष्ठले, साहित्यकार होमर श्रेष्ठले अनुवाद गर्नुभएको छ, त्यो तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यो मैले मेरो सामाजिक सञ्जालबाट पनि सम्प्रेषण गरेको छु, त्यसमा हेर्न सक्नुहुन्छ त्यसको अङ्ग्रेजी र नेपाली भर्सन चिनिया राष्ट्रपति सी जिनपिङको। जस्तो चिनियाहरू यसरी राष्ट्रपति तहबाट यस किसिमको अभिव्यक्ति त योभन्दा पहिला त आएको थिएन, तर अहिले त चीनको राष्ट्रपति तहबाट अभिव्यक्ति आयो कि इजरायलले पाकिस्तानलाई छुनुभन्दा पहिला एक पटक होइन हजार पटक सोचोस् र पाकिस्तानमाथिको आक्रमण भनेको चीनमाथिको आक्रमण हो भनेर सी जिनपिङकै, चिनिया राष्ट्रपति सी जिनपिङकै धारणा चाहिँ के भन्दा सार्वजनिक होइन। भनिसकेपछि अब अहिले पाकिस्तान मार्फत गएको आणविक हतियार जो इरानलाई गयो होइन, त्यो के हो भन्दा त्यो चिनिया प्रविधि हो, जुन प्रविधि भारत पाकिस्तान युद्धमा प्रयोग भइसकेको छ होइन। अब यहाँसँगै फ्रान्सको त्यति शक्तिशाली जेट समेत त्यो हतियारले खसालिदियो। अब 5वटा अत्याधुनिक फाइटर जेटहरू खसेको कुरा त पछिल्लो चरणमा त भारतीय सुरक्षाकर्मीहरूले आफै स्वीकारे होइन, उनीहरूले पहिला स्वीकारेका थिएनन् तर पछिल्लो चरणमा उनीहरूले आफै स्वीकारे र यो छ। भनेपछि अब यो लडाइँ पनि, अब अहिलेको इजरायल र इरानको लडाइँ पनि अघोषित रूपमा चीन, रुस, उत्तर कोरिया सहितको एउटा ध्रुव र अमेरिका इजरायल सहितको ध्रुव, यो बीचको प्रोक्सी वारमा बदलियो होइन। त्यसले अहिलेको सैन्य शक्ति अथवा अहिलेको अत्याधुनिक शक्तिमा इजरायल पनि कम छैन होइन, किनभने इजरायल पनि कम छैन, किनभने मध्यपूर्वमा त्यो इरानभन्दा इजरायल पनि कम छैन र इजरायलभन्दा इरान पनि कम छैन, उस्तै उस्तै छ, त्यो भन्न सकिने अवस्था छैन। तर निर्णायक के हुने भयो भन्दा यो लडाइँमा पनि निर्णायक भूमिका कसको हुने भयो भन्दा यो लडाइँमा पनि निर्णायक चाहिँ के भन्दा अब चिनिया प्रविधिका हतियार, अब कोरियन प्रविधिको आणविक अब शस्त्रास्त्र नै यो लडाइँमा पनि निर्णायक हुने भयो। जस्तो भारत पाकिस्तान लडाइँमा जसरी निर्णायक चाहिँ के भन्दा चिनिया प्रविधिका हतियारहरू भए। अब जस्तो भारत पाकिस्तान लडाइँमा पनि धेरैलाई अब धेरैको अनुभूति के थियो भन्दा 1971 जुन लडाइँ आजभन्दा 50-55 वर्ष पहिला भएको थियो होइन, त्यो लडाइँमा दुई किसिमका प्रविधि थिए। पाकिस्तानले अमेरिकन प्रविधि प्रयोग गरेको थियो त्यति बेला भने भारतले रुसी प्रविधि प्रयोग गरेको थियो 1971 को लडाइँमा। तर यति बेला आउँदा पाकिस्तानसँग त्यति बेलाको अमेरिकी प्रविधि र अहिलेको नयाँ चिनिया प्रविधि थियो। अब भारतसँग अहिलेको नयाँ सन् 2005मा आणविक सम्झौता गरेपछि अमेरिकी प्रविधि र त्यति बेलाको रुसी प्रविधि थियो। त्यसमा अमेरिकी प्रविधि दुवैसँग थियो, किनभने भारतसँग पनि आधुनिक अब अमेरिकन प्रविधि थियो होइन। अब पाकिस्तानसँग पनि के भन्दा 1971को त्यो समयको युद्धको अमेरिकन प्रविधि थियो, अमेरिकन प्रविधि दुवैसँग थियो। अब भारतसँग रसियन प्रविधि थियो त्यो समयको भने पाकिस्तानसँग चिनिया प्रविधि थियो होइन, चिनिया प्रविधि थियो नयाँ। र जस्तो भारत पाकिस्तान युद्धले के गरिदियो भन्दा त्यो चिनिया प्रविधि जो पाकिस्तानले प्रयोग गर्यो त्यसको जगमा भारतले यो युद्धमा पराजय भोग्नु पर्यो। अब इरानको हकमा पनि करिब करिब, इरान र इजरायलको हकमा पनि करिब करिब त्यही कन्डिसनमा गयो। त्यो किन गयो भन्दा अब यिनीहरू त हिजो पनि युद्ध नलडेका राष्ट्र त होइनन् होइन। दोस्रो विश्वयुद्धपछि जब प्यालेस्टाइनी भूमि यहुदीहरूले कब्जा गरेर छुट्टै यहुदी राष्ट्र निर्माण गरे, त्यसलाई बेलायत अमेरिका लगायत राष्ट्रसङ्घले त्यसलाई मान्यता दियो। त्यसपछि लगातार युद्ध छ, प्रोक्सी वार छ, कहिले फ्रन्ट वार होला कहिले प्रोक्सी वार होला होइन। युद्ध त हिजो पनि लडिराखेका हुन्, तर यो युद्ध कुन अर्थमा फरक हो भने अहिलेको इरान र इजरायल युद्ध, यो युद्धमा इरानसँग फ्रन्ट लाइनमा चीन र उत्तर कोरिया पनि छ। किन रुस त हिजोदेखि नै थियो, रुसी प्रविधिहरू हिजोदेखि नै थिए। त्यसले यसमा रुसको उपस्थितिलाई नयाँ रूपमा हामीले चाहिँ के भन्दा लिन जरुरी छैन। रुसको त हिजो पनि उपस्थित थियो इरानसँग निरन्तर रूपमा, त्यो अहिलेदेखि होइन, सोभियत सङ्घकालीन समयदेखि जति बेला अमेरिका हतियार मार्फत इराक र सोभियत सङ्घ रुसी हतियार मार्फत इरान र इराक त त्यति बेला 8 वर्ष युद्ध गरे लगातार, होइन। त्यो प्रोक्सी वार थियो। तत्कालीन कम्युनिस्ट राज्य सत्ता सोभियत सङ्घ र तत्कालीन संयुक्त राज्य अमेरिकाको प्रोक्सी वार थियो। पछि पो सद्दाम हुसेनसँग कन्ट्राडिक्सन भयो, अमेरिका र स्वयं इराककै युद्ध भयो। त्यो युद्ध हुँदाखेरि पछि उनीहरूले चाहिँ के भन्दा अब सद्दामलाई फाँसी दिए र सद्दामलाई सहयोग गर्ने इस्लामिक राष्ट्र पनि किन भएन भन्दा सुरुमा त सद्दाम अमेरिकाकै पक्षबाट लडिरहेका थिए इरानसँग, होइन। त्यसकारण त्यसमा चाहिँ के भन्दा सद्दाम चाहिँ एक्लिए। अब अहिलेको अवस्था त्यो चाहिँ रहेन, किनभने आयतल्ला खमेनी सद्दाम जस्तो एक्लिने अवस्था रहेन। आयतल्ला खमेनीका अगाडि अब अपत्यारिलो रूपमा यति बेला स्वयं अमेरिकाले समुद्र पार आतङ्कवाद मार्फत स्थापित गरेको अफगानिस्तानको तालिबानी सरकार समेत इरानको पक्षमा उभियो, साउदी अरब समेत इरानको पक्षमा उभियो यो युद्धमा। अब अमेरिकासँग निकट रहेका इस्लामिक राष्ट्रहरू पनि इरानको पक्षमा उभिए, हैन, यस युद्धमा। एउटा दोस्रो, यो युद्धमा चीन प्रत्यक्ष उभियो। जस्तो योभन्दा पहिला चीन अब आफ्नो धेरैले भन्थे नि चीन एउटा व्यापारिक राष्ट्र हो, उसले चाहिँ आफ्नो बिजनेस गरेको छ, यो चीनले अरू कुरा हेर्दैन भन्ने यो खालको पश्चिमाहरूले जो चलाएका थिए, त्यो कुरा त अहिले आएर त रहेन, होइन। अब अहिले आएर त पाकिस्तान, अब सी जिनपिङको यो पछिल्लो जो धारणा आयो त्यो त अत्यन्त कडा धारणा आयो, होइन। त्यो त के भन्दा अमेरिका ट्रम्पलाई यो चीनसँगको पनि लडाइँ हो है भनेर दिएको, जब ट्रम्पले तेहरान खाली गर्न भनेर धम्की दिए इरानलाई, त्यसपछि सी जिनपिङको यो कडा आयो अभिव्यक्ति। र जस्तो पाकिस्तानको बलुचिस्तान लगायत ग्वादर बन्दरगाहमा चीनको सबैभन्दा धेरै लगानी छ, इरानमा पनि चीनको लगानी धेरै छ। त्यसले गर्दा ट्रम्पको यो ट्रायल पनि के हो भन्दाखेरि यदि भारत पाकिस्तान युद्धमा भारत सक्सेस भएको भए त, अथवा पाकिस्तान अनसक्सेस यसमा असफल भएको भए, अथवा उनीहरूले बलुचिस्तानलाई जुन किसिमले अमेरिकन र इन्डियनहरूले जुन सपना बलुचिस्तानलाई देखाएका थिए बङ्गलादेश बनाउने, त्यो स्थितिमा उनीहरू पुर्याएको भए त आर्थिक रूपमा पनि त चीनलाई क्षति पुग्थ्यो नि त, होइन? किनभने आर्थिक रूपमा पनि चीन कमजोर हुने थियो। त्यसले यो लडाइँ फौजी मात्रै नभएर यो वैश्विक वारसँग पनि जोडिएको छ। यो कोणबाट हेरेका छैनन् मान्छेले, होइन? यो वैश्विक वारबाट पनि यो युद्धलाई चाहिँ हेर्न जरुरी छ। यो तपाईँले के भन्दा चाहिँ इरान र यो अहिलेको इजरायल युद्धलाई व्यापारिक दृष्टिकोणबाट पनि यो हेर्न, जस्तो अब इरानको पनि हकमा पनि के हो भन्दा ठ्याक्क त्यही हो, भारत र पाकिस्तानको हकमा जे हो ट्रम्पको ठ्याक्क त्यही हो। अब मध्यपूर्वमा बशर अल असदको सत्ता गुमेको अवस्थामा, होइन, इरानमाथि यदि अमेरिकाले सफलता प्राप्त गर्यो भने व्यापारिक रूपमा अब सैन्य रूपमा त हुँदै भयो, व्यापारिक रूपमा पनि अब व्यापारिक प्रतिस्पर्धा त फेरि अमेरिकनहरूको के भन्दा चिनियाहरू, रसियनहरू त होइन, व्यापारिक प्रतिस्पर्धा त उसको, होइन। चिनियाहरूलाई व्यापारिक रूपमा पनि धक्का दिन सकिन्थ्यो भन्ने अमेरिकनको यो उद्देश्य पनि हो। त्यसले यसलाई वैश्विक कोणबाट पनि, वैश्विक जोड र कोणबाट पनि यो युद्धलाई हेर्न सकिन्छ। त्यसकारण अहिले चीन किन फ्रन्टमा उभियो भन्दा जो व्याख्या गर्छन् नि एक थरीले, चीन अन्तर्राष्ट्रिय रूपमा एउटा उसले आफ्नो व्यावसायिक दृष्टिकोणले पनि हेर्छ भन्ने कुरा कतिपय कुरा त्यसमा सत्य पनि हुन्, होइन। त्यो सत्यतालाई हामीले अन्धभक्त भएर इन्कार गर्न सकिँदैन। किन सकिँदैन भने यसरी फ्रन्टमा उभिनु उसको लगानीको कुरा पनि हो चिनियाहरूको।
लगानी धेरै छ इरान र पाकिस्तानमा, होइन। र अब इरान र अहिलेको इजरायल युद्ध अथवा यदि अमेरिकासँग इरानको युद्ध भयो भने पनि यसमा पनि निर्णायक के हुन्छ भन्दा चीन र उत्तर कोरियाको हतियारको शक्ति निर्णायक हुन्छ, यहीँनिर हो। अब अन्य कुराले इजरायल पनि कमजोर छैन होइन, किनभने यो युद्ध त हिजो पनि इरान लडेकै हो, हिजो पनि इजरायल लडेकै हो, होइन। हिजो अब इरान र इराक बिचको युद्ध प्रक्सी वारमा पनि अब तत्कालीन सोभियत सङ्घ, त्यति बेला त के भन्दा अहिलेको सोभियत सङ्घ विघटन भएको थिएन 1991 भन्दा अगाडि त सोभियत सङ्घ नै थियो, होइन। तत्कालीन सोभियत सङ्घ र तत्कालीन संयुक्त राज्य अमेरिका बिच, युनाइटेड स्टेट्स अफ अमेरिका, अहिलेको अमेरिका बिच प्रक्सी वार त त्यो समयमा पनि के भन्दा भएकै थियो। त्यसले यो प्रक्सी वार भएको थियो, तर त्यो समयमा के भन्दा चीन कहीँ पनि थिएन, होइन। त्यति बेला त चीन अहिलेको जस्तो आणविक शक्ति पनि थिएन। 1990-91 को अवस्थामा त एउटा असंलग्न राष्ट्रको रूपमा उसले आफूलाई बलियो पार्ने किसिमले अगाडि गइरहेको अवस्था थियो। त्यति बेला त अब चीन संसारको कुनै पनि युद्धमा ऊ चाहिँ सहभागी चाहिँ थिएन, होइन। तर यो 2024 हो, होइन। यो त 1989-90तिर अमेरिकाले इराकमाथि हमला गरे जस्तो होइन इरानमाथि, होइन, न त त्यति बेलाको प्रक्सी वारको अवस्था हो। त्यसले यो युद्धमा पनि चिनिया यो युद्ध पनि अघोषित रूपमा अब मैले रुसभन्दा पनि यसलाई चीन र अमेरिकाकै प्रक्सी वारको रूपमा लिएको छु अहिलेको इरान र इजरायलको युद्धलाई। किन भन्दा रुस त पहिलेदेखि नै एउटा इरानसँग सहकार्य गरेको देश हो, होइन। अब अहिले पनि रुसका 180वटा फाइटर जेटहरू इरानसँग छ, लडाकु विमानहरू, होइन। रुस त स्वाभाविक रूपमा इरानको एउटा सहकार्य गरेको देश हो। अब अहिलेको फरक के हो भन्दा चीनको उपस्थिति हो। जस्तो पाकिस्तानको पनि के हो भन्दा फरक त्यही हो, होइन। पाकिस्तानको पनि फरक त्यही हो। जब 1991मा सोभियत सङ्घ ढल्यो, सोभियत सङ्घ ढलिसकेपछि सोभियत सङ्घसँग जो रणनीतिक साझेदारी इन्दिरा गान्धीको सरकारले गरेको थियो त्यो कुरा पनि के भन्दा तोडियो र विश्व ब्याङ्कको मनमोहन सिंहलाई ल्याएर त्यो कङ्ग्रेस है अमेरिकासँग नजिक गयो र 2005मा आएर त उसले आणविक सम्झौता नै गर्यो, होइन। र जब भारत अमेरिकासँग निकट भइसकेपछि 1991 पछि पाकिस्तान चीनसँग निकटता हुँदै गयो। घटना यो हो है। न पहिला 1991 भन्दा पहिला पाकिस्तान अमेरिकासँग निकट थियो, भारत तत्कालीन सोभियत सङ्घसँग निकट थियो, रुससँग निकट थियो, होइन। त्यो बेलामा भारत रुससँग निकट रहेको हुनाले पाकिस्तान अमेरिकासँग निकट भएर रहेको थियो। जब 91 पछि भारत अमेरिकासँग निकट रह्यो, अमेरिकासँग भारत निकट रहँदै गइसकेको अवस्थामा पाकिस्तान चीनसँग निकट हुँदै गयो, होइन। यो दक्षिण एसियाको राजनीतिलाई हेर्दाखेरि यसरी हेर्नुपर्ने हुन्छ हामीले भने। र पछिल्लो चिनिया प्रविधि पनि त्यसपछि विकास भएको सम्बन्धको आधारमा हो पाकिस्तानको, होइन। जस्तो भारतको पछिल्लो अमेरिकी प्रविधि भनेको सन् 2005 को आणविक सम्झौतापछि विकास भएको टेक्नोलोजी हो, तर त्यो टेक्नोलोजी त उसको फेल खायो चिनिया टेक्नोलोजीका अगाडि। भनिसकेपछि अब अमेरिकन टेक्नोलोजीमा लड्ने हो इजरायल खुल्ला रूपमा, होइन। भनेपछि अब चाइनिज टेक्नोलोजीसँग, होइन, यो प्रक्सीवारमा अमेरिकन टेक्नोलोजी कति शक्तिशाली छ त? अहिलेको इरान र इजरायल वारलाई यो जोड र कोणबाट हेर्नुपर्छ। जस्तो चाइनिज टेक्नोलोजीका अगाडि भारतमा रहेको अमेरिकन टेक्नोलोजी त शक्तिशाली देखिएन, होइन, किनभने यो त टेस्ट भइसकेको युद्ध हो नि त। भनेपछि अब इरानसँग भएको चाइनिज टेक्नोलोजी, होइन, अब चाइनिज टेक्नोलोजीको विषयमा त इरान बोलेको छैन, तर अब उत्तर कोरिया र उसले चीनले अब खुल्ला रूपमा इरानलाई के भन्दा युद्ध सामग्री दिने घोषणा गरिसकेर पाकिस्तानले पनि जो दिने घोषणा गर्यो, पाकिस्तान मार्फत जाने भनेको चिनिया तपाईँको के भन्दा प्रविधि हो, होइन। यो एकदम प्रश्न छ, किनभने चीनले उत्पादन गरेको 2/3 66% बजार यो भारत पाकिस्तान युद्धभन्दा पूर्वको, अब त अहिले त चिनिया बजार अब विश्वव्यापी रूपमा बढ्यो यो भारत पाकिस्तान युद्धले।
चिनियाहरूको यो मार्केट चाहिँ बढाइदियो, होइन। अब पाकिस्तानसँग त चीनले उत्पादन गरेको त्यो 2/3 हतियार छ, जस्तो त्यो फाइटर जेटहरू भन्नुहोस्, होइन, अन्य प्रविधिहरू भन्नुहोस्। अहिले पाकिस्तानले इरानलाई दिने अथवा बिक्री गर्ने भनेको त त्यही हो, होइन। त्यही बिक्री गर्न थाल्यो अथवा दिन थाल्यो भनेर इजरायलले पाकिस्तानमाथि के भन्दा थ्रेट गरेको, पाकिस्तानमाथि पनि आक्रमण हुन्छ भनेर। र त्यसको काउन्टरमा सी जिनपिङले जो अभिव्यक्ति दिनुभयो, इजरायललाई जो चेतावनी दिनुभयो, पाकिस्तानलाई छुनुभन्दा पहिला हजारचोटि, एकपटक होइन हजारचोटि, शब्दै यही छ, एकपटक होइन हजार पटक इजरायलले सोचोस्, त्यो चीनसँगको लडाइँ हो भनिसकेपछि त ठ्याक्कै इरानसँगको लडाइँ पनि यही जोडियो नि त, होइन। त्यसले त्यति सजिलो इजरायल या अमेरिकालाई जसरी विगतमा थियो, होइन, विगतमा जुन किसिमको अब लडाइँ थियो, यो पटकको लडाइँमा इजरायल र अमेरिकालाई त्यति सहज चाहिँ छैन जस्तो यो पटकको लडाइँमा भारतलाई पाकिस्तानसँग त्यति सहज भएन। त्यसले यो युद्धलाई यो जोड र कोणबाट बुझ्न जरुरी छ र यो जोड र कोणबाट हेर्न जरुरी छ। धन्यवाद।